कसैका नभएका लोग्ने स्वास्नी रहेछन्, एकै ठाउँ टाँसिएर बसिरहेछन्। हरि नछुने भएका भन्छन्, एकै ठाउँ लोग्ने स्वास्नी टाँसिएर बसिरहेछन्। यो के के हेर्नु पर्दो रहेछ पर्नु पनि।
यसो केही केही छैन खानेकुरो ल्याउनु न हौ, साह्रै पेट दुखो।
दाल छ, दाल ल्याइदिउँ?
ल्याइदिनु अलिकति।
आमा कता जानुभएको छ?
लु ल्याइदिनु न।
ल यो दाल खा। यस्ता बेलामा त मिठो मिठो खानुपर्छ, तागतिलो चिज।
कहाँ यहाँ छेउमा बस्नुभएको हो?
ए अहिले आमा हुनु नखान, केही हुँदैन। तैँले पकाएको हो र आमाले पकाएको? ए आमा आउनुभएछ।
होइन आमा होइन, म हेर्नु म यता अलग्ग बसिरहेको छु, कहाँ सँगै बस्।
राम राम राम, कसैलाई खानु दिनु परेन, छपक्क भित्र पस्यो पस्क्यो खायो। कसैलाई खान दिनु पर्ने पनि छैन, आउनु पनि छैन, खान बस्यो भइगयो, सक्यो त्यति।
के खाके ल्याइदिएँ मलाई एउटा?
हुँदैन, मलाई छुइरहेको छ के।
ए केही हुँदैन, लिएर खाउँ।
कस्तो कस्तो अहिले आमाले देख्नुभयो भनेदेखि अनि।
मिठो भयो। के हो यो?
चोना हो अहिले।
घिउमा भुट्यो कि?
आमा कहाँ जानुभयो?
आमा कहाँ हुनुहुन्छ देख्नुहुन्न आमाले। यस्ता रुढीबुढी कुरा बारेर हुन्छ?
हेर, हाम्रा पालामा नछुने हुँदाखेरि पर सर्दाखेरि हामी पर जान्थ्यौँ अलग्गै, अँगनाका छेउमा आउन पाइँदैन थियो, कुनामा बस्नु पर्थ्यो, छुछु गर्थे। अचेल त लाज छैन, एउटै थालामा बसिरहेछन्, एकै ठाउँ बसिरहेछन्, एकै ठाउँ खाइरहेछन्।
यो त बडा नभए थाली छ त। यस्तो महिनावारी भएका बेलामा आराम गर्ने हो क्या? मिठो मिठो खाने, आराम गर्ने, धेरै काम गर्नु हुँदैन। म बढाएको छु।
अहिले आमाले के भन्नुहुन्छ?
आमा हुनुहुन्न, बाहिर जानुपर्छ छोड्दै। उसलाई तुलसीका मठतिर पूजा गर्नु छोड। जा जा, आराम गरेर बस।
राम राम, पर सरेको बेला त हामी त उज्यालो हुँदा त घाँसको बाली लिएर आउँथ्यौँ। अहिले त बिहानभरि सुतेर लोग्नेले पसेर लाउनु थालेको, ए के गरेको हौ गर्न पनि, हेत्तेरिका हो, यो के के हेर्नु पर्दो रहेछ हेर्न पनि।
अनि के गर्दैछ र केटी?
आमाले अलग्गै भाँडा चाहिँ माझ्नुहुन्छ, अब भाँडा माझ भन्नुभयो अनि यसो यहाँ भाँडा माझ्दैछु।
अनि अरू चिज चाहिँ छुइने, भाँडा चाहिँ छुइँदैन अरे?
होइन, भाँडा माझ्न हुँदो रहेछ।
अरे कस्तो अलिकति नयाँ यत्रो 21औँ शताब्दीमा पनि यो रूढिबाढी संस्कार त बार्नुपर्छ, सबै सफा सुग्घर हुनुपर्छ भनेको पो त। अनि भाँडा चाहिँ माझ्न हुने, अरू केही छुनु नहुने?
के जान्नु त अब आमालाई सोध्नु।
अनि आमाहरूलाई पनि ज्ञान गुणको कुरा सिकाऊ तिमीहरू। बुढा
स्वास्नी टाउकामा नटेका, मैले भाँडा माझ्न लगाएको।
छोड, म मानिदिन्छु उता त।
अहिले आमाले के भन्नु?
देख्नुहुन्न त जान, अहिले आमामा बाहिर जानुपर्छ। त्यो घरमा यता मिलायो उता लफडा, उता मिलायो उता लफडा। काम सबैले मिलेर गर्नुपर्छ क्या।
तिमीहरू लोग्ने स्वास्नी भने एकै ठाउँ अँगालो मारेर बस्छौ, त्यो भाँडा माझ्नु हुँदैन, मैले ल्याएको। नगर नगर भन्छस्, तैँ कुचो गरेर कोदो खोज्न जान्छस्, तैँले मत्याएको टाउकोमा टेकाएको।
कसरी धुनु लुगा?
ए के गर्दैछस्?
के गर्नु, यहाँ लुगा धुन आँटेको।
यस्ता पर सरेका बेला धेरै काम गर्नु हुँदैन क्या लाटी। आराम गर्दा म धोइदिन्छु त। आमा अहिले हुनुहुन्न, आमा त खालि काम धेरै गर्नु छोड। हुनुहुन्न हुनुहुन्न, खोज म धोइदिन्छु त। लुगा पनि एकै दिन मात्र थोपारेको फेरि।
अब सबैका हुन्छन् नि त त्यो, मैले मात्र धुनुपर्छ, अरू कसैको हात जाँदैन त्यहाँ।
ल ल म धोइदिन्छु छोड।
ए हरिनी, यो के गरेको? तँलाई मैले कहिले लुगा धुन लाएँ? मेरो छोरो केही गर्न सक्दैन भने मैले त लाइनँ। के गरेको यो? अहिले स्वास्नीले जे भन्यो भने मान्छस्? थुक्क तेरीमा लाने। के स्वास्नीका लुगा सबै धुन्छस्? लाजै नभएको रहेछस्। छोरा मान्छेको शिर यसरी निहुँ ठाडो हुनुपर्छ। अहिलेको आइमाई उस्तै पत्रु छन्, लोग्ने मान्छे झन् आइमाईमा सती नै जान्छन्। हट।
के गर्दै आइया बसेर
अनि आउनुहुन्छ?
खा केही हुँदैन खानालाई, सफा हुनु पऱ्यो क्या मान्छे।
मिठा रहेछ नि।
आमाले देख्नु।
होइन, म अलिअलि अलग्गै छु नि।
हेर हेर, राम राम राम, अब त लुगा फाटो भइगयो त, अब त स्वास्नीका त सबै सबै धुन थालेछ। तेरिका यस्तो हेर्न सकिन्छ? अलिकति आफ्नै शिर राखेर हिँड्नुपर्छ। के के गर्नु हुँदैन छोरा मान्छेले, भाँडा माझ्नु हुँदैन, जातो ढिकी गर्नु हुँदैन। हामीले नगरेर ल्यायो नि त।
अलिकति स्वास्नीलाई चाहिँ धेर माथि माथि नचढाउनु। तैँले के गरेर ल्याएको स्वास्नीलाई? भाँडा माछा लुगा धुन्छ, मलाई सेवा गर्छ भनेर बिहे गरेर ल्याएको होइन? हामीले पनि छोरा घर खान्छ भनेर त्यही भाँडै माझ्नु सबै थोक गर्नु थियो भने त किन बिहे गरेर ल्याएको? स्वास्नीलाई चाहिँ महारानी पारेर गर, तैँले गोठालो भएर गर, त्यही हेर्नु पऱ्यो आँखाले, के गर्नु।